काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुर महानगरपालिका 13 कुसुन्तीका 36 वर्षीय सम्राट भन्ने राजु परियारलाई पक्राउ गरेको हो। उनलाई ललितपुर महानगरपालिका 26 सुनाकोठीबाट पक्राउ गरेर थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला प्रहरी परिसरमा बुझाइएको छ। उनले आन्दोलनका क्रममा प्रहरीको हतियार लुटेर सिंहदरबारमा ताक्दै हिँडेको भिडियो सार्वजनिक भएको थियो। उनले प्रहरीबाट लुटेको हतियार भने फेला परेको छैन। प्रारम्भिक सोधपुछका क्रममा परियारले पछि उक्त हतियार नेपाली सेनालाई बुझाएको बताए पनि त्यो पुष्टि हुन सकेको छैन। उनी विरुद्ध यसअघि 2064 सालपछि 8वटा मुद्दा दर्ता भइसकेको पाइएको छ। प्रहरीको अभिलेखमा उनी विरुद्ध ज्यान मार्ने उद्योग, अभद्र व्यवहार र ठगीका मुद्दा दर्ता भएका थिए। 2064 माघ 20 गते जिल्ला प्रहरी परिसर काठमाडौँबाट ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। 2070 असोज 14 गते पनि ललितपुरकै रोमन महर्जनको जाहेरीले ज्यान मार्ने उद्योगमै मुद्दा दर्ता गरिएको थियो। 2075 पुस 13 गते नयाँ बानेश्वर वृत्तबाट ठगी सम्बन्धी कसुरमा मुद्दा चलेको थियो। उनी विरुद्ध रवि तामाङले ठगीको जाहेरी दिएका थिए। महाराजगञ्ज वृत्तबाट बैंकिङ कसुरको मुद्दामा पनि उनलाई प्रतिवादी बनाइएको अभिलेख फेला परेको छ। राजकुमार खड्गीको जाहेरीले 2079 पुस 17 गते यो मुद्दा दर्ता भएको थियो। जिल्ला प्रहरी परिसर ललितपुरमा मिक्सार तामाङको जाहेरीले ठगी सम्बन्धी मुद्दा 2 वर्ष पहिले पनि चलेको थियो। 2080 साउन 7 गते यो मुद्दा दर्ता भएको थियो। 2065 भदौ 10 गते पनि अर्को मुद्दा परेको थियो। गोविन्द रिमालको जाहेरीले उनी विरुद्ध अभद्र व्यवहारको मुद्दा चलेको थियो। अभद्र व्यवहारमै रवि तामाङको जाहेरीले नयाँ बानेश्वर वृत्तबाट 2075 पुस 13 गते पनि उनी विरुद्ध मुद्दा चलाइएको खुलेको छ। 2071 वैशाख 19 गते प्रहरी वृत्त स्वयम्भूबाट ठगी सम्बन्धी अर्को कसुरमा उनलाई प्रतिवादी बनाइएको थियो। सुदन बैजूले उनी विरुद्ध ठगी सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। काठमाडौँ प्रहरी परिसरले थप अनुसन्धान अगाडि बढाएको छ।